मान्यज्यू, सत्ता पक्ष र प्रतिपक्षले हिजोको अडानमै हुनुहुन्छ, के छ अब बैठक के हुन्छ?
यता आउनु त, यता आउनु त। हिजोको संसदको बैठक विशेष गरी गृहमन्त्रीसँग केही प्रश्न गरेर प्रमुख प्रतिपक्षका कारणले गर्दा, अवरोधका कारणले गर्दा हिजो रोकियो। प्रमुख प्रतिपक्षीले आजको बैठक रोकौँ, भोलि सहज ढङ्गले अगाडि बढाउनका लागि वातावरण बनाउँछु उहाँहरूले हिजो भन्नुभयो। त्यस बमोजिम हामीले हिजोको बैठक स्थगित गऱ्यौँ। आज हामीले बैठक आह्वान भएको थियो। आजको बैठकमा हामीले अरू सरकारी
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बिजनेसमा प्रस्तावित कार्यसूचीका अन्य कार्यभारहरूका बारेमा कसरी जाने भन्ने कुरा त्यो दोस्रो विषय हो। प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो वास्तवमा स्वीकार्य हुन सक्दैन। र म आग्रह गर्न चाहन्छु, संसदमा सरकारको उपस्थिति भएन भने एक मिनट पनि हाउस अगाडि जान सक्दैन। संसदमा सरकारलाई रोक्ने, सरकारले जनता र राष्ट्रिय सरकार र जनसरकारका विषयहरू उठिसकेपछि सम्बोधन गर्ने त्यो स्वाभाविक संसदीय प्रक्रिया हो। त्यसकारण अहिले हाम्रो यति मात्रै भनाइ हो, माननीय गृहमन्त्रीज्यू उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँहरूको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो। तर अहिले हाम्रो भनाइ के हो भने माननीय गृहमन्त्री बोल्न तयार हुन्छ, हाउसमा आउनुभएको छ एउटा त्यो। दोस्रो कुरा, संसदमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष मात्रै बोल्ने, उहाँहरूका मात्रै सरकारसँग कुरा हुन्छ, हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन, हाम्रा विषय हुँदैन, सरकारलाई ध्यानाकर्षण गराउनु पर्दैन। भोलि बजेट आउँदैछ, बजेटसँग सम्बन्धित विषयहरू सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। भोलिको बजेट भए संवैधानिक हिसाबले भोलि बजेट प्रस्तुत हुँदै गर्दा आर्थिक सर्वेक्षण आज प्रस्तुत गर्नुपर्छ, त्यो कानुन बमोजिम नियमावली बमोजिम गर्नुपर्छ। यस्ता कुरामा पनि अवरोध सिर्जना गर्ने जे व्यवहार प्रदर्शन भयो यो दुःख छ, यस हिसाबले जान हुँदैन। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, संसदमा सत्तापक्ष पनि बोलौँ, प्रतिपक्षहरू पनि बोलौँ, सरकारले बोल्छु भनेको छ, घटना विषयका बारेमा जवाब दिन्छु भनेको छ, उहाँको पनि कुरा सुनौँ। चित्त बुझ्दैन फेरि उहाँहरू फेरि आफ्ना कुरा राख्न पाउनुहुन्छ, राख्न हुँदैन पाउनुहुन्न भनेर हामी पनि भन्दैनौँ, हामी अवरोध गर्दैनौँ। तर हामी बोल्दाको अवरोध किन गर्ने, हामीले बोल्न किन नपाउने?
माननीयज्यू, प्रतिपक्षले त गम्भीर विषय उठाएको छ नि, मानव तस्करी जस्तो विषयमा एउटा छानबिन समिति गठन गरौँ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्छ अनि संसद अगाडि बढ्छ भनेर भन्नुभएको छ त।
ठिक छ, म साथीहरूलाई
सरकारलाई त्यो छानबिन समिति गठन गर्नको लागि चाहिँ किन आपत्ति?
सुन्न, साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कस्तो प्रणाली विकास गर्न खोज्छौँ। हामी हरेक पटक यस्तै यस्तै सानातिना विषयहरूमा एउटा कर्मचारीलाई सम्बन्धित संवैधानिक आयोगले अनुसन्धानको लागि सोधपुछ गरिरहेको छ, बयान गरिरहेको छ, ठिक छ। भोलि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृहमन्त्रीको बारेमा किटानी जाहेरी, गृहमन्त्रीका बारेमा बयान, यी सबैको प्रक्रिया भयो, त्यस हिसाबले जोडिएको आशंका मिलीभगत कहीँ देखियो भने यो त अरूले प्रतिपक्षले भन्न पर्दैन नि। हामी सत्तापक्षको चेयरबाट उठेर भन्ने छौँ, फेरि भन्ने मात्रै होइन, कानुन बमोजिम त्यति बेला काम गर्छ, राजीनामा मात्रै कुरा होइन नि। हामी पनि यसमा प्रश्न छौँ। त्यस कारणले गर्दा सुशासन प्रवर्धन गर्नका लागि सरकारले भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अपनाएरै काम गर्न जे खोजिरहेको छ, कानुन बमोजिम काम गर्ने प्रक्रियालाई अगाडि बढाउन दिनुपर्छ र एउटा कर्मचारीकै बारेमा अनुसन्धान भइरहेकै बारेमा नियन्त्रण भएको र थप बयान प्रक्रिया आरम्भ भएकै आधारबाट एउटा मन्त्रीले राजीनामा दिने हो भने प्रत्येक दिन एकजना मन्त्रीले यो देशमा राजीनामा दिनुपर्छ, अर्को बन्छ। यो श्रृङ्खलामा संसद लान खोजेको होइन, त्यसरी लैजान हुँदैन।
सानोतिनो विषय भन्नुभयो, साँच्चीकै सानोतिनो विषय हो माननीयज्यू यो।
त्यसकारण यति कुरा गरौँ, म आग्रह, ठीक छ, यो विषय गम्भीरताका साथ सुन्नुहोस्, यो विषय गम्भीर विषय हो।
मान्यज्यू, प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ भन्नुभएको छ, के छ?
मानव तस्कर जस्तो विषय भिजिट भिसामा नेपाली जनतासँग पैसा लिएर एकाध व्यक्तिले सेटिङमा लाभ हासिल गर्ने कुरा यो गम्भीर डरलाग्दो खतरनाक विषय हो। यसको रुटमै पुगेर, जरातमा पुगेर टप टु बटम अनुसन्धान गर्नुपर्छ, यो हाम्रो माग हो। यही माग गर्न पनि हामी संसदबाट बोल्न चाहन्छौँ। यही बोल्न किन हामीलाई प्रतिपक्षले नाकाबन्दी लगाउँछ?
प्रधानमन्त्रीको
सुन्नुहोस्,
प्रधानमन्त्रीको जवाफ,
भए जवाफ सुन्छौँ
त्यस कारणले गर्दा
प्रधानमन्त्रीले जवाफ दिनुभयो भने
भन्नुहुन्छ नि।
सुन्नुहोस्, सम्बन्धित विषय हिजो पनि यहाँहरूलाई थाहा छ, अघिल्लो पटक पनि यति नै बेला यति नै समयमा मान्य गृहमन्त्रीजी त्यति बेला तत्कालीन गृह रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिएन। हामी सबैले भन्यौँ पहिला बोल्न दिनुहोस्, उहाँको विषय के आउँछ, न राजीनामा पो आउँछ कि तपाईँहरूलाई चित्त बुझ्ने जवाफ पो आउँछ कि, पहिला सम्बन्धित विषय सम्बन्धित पात्रले जवाफ दिने, यो एउटा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो कुरा भन्छ। तर सरकार संसदमा छ अनि गेटेबाट सम्बन्धित मन्त्री वा सरकारलाई थुन्छेक गर्ने यो अवरोध चाहिँ संसदीय लोकतन्त्रमा यो हुन सक्दैन। हाम्रो भनाइ यति हो। उहाँहरूले राख्यो प्रश्न किन राखिस् भनेका छैनौँ साथीहरू, उहाँहरूले प्रश्न किन गरिस् हामीले भनेका छौँ छैनौँ।
प्रधानमन्त्रीले जवाफ
उहाँहरूले खबरदारी गर्नुपर्छ, गर्नुहोस्, तर भ्रम सिर्जना गर्ने गरी गलत दिशातर्फ मुलुकलाई लैजानका लागि र नकारात्मक भाष्य स्थापित गर्नका लागि होइन। त्यसकारण हरेक कर्मचारीका बारेमा हिजो अघिल्ला प्रधानमन्त्री खोज्नुहोस् न, तपाईँहरू खोज पत्रकारिताका साथीहरू हुन्छ, प्रधानमन्त्री भएका बेलामा मुख्य सचिवहरू निलम्बनमा परेका छन् साथीहरू। प्रधानमन्त्री राजीनामा दिनुभयो कि दिनुभएन, कुन प्रधानमन्त्रीको पाला थियो खोज्नुहोस् न। विभिन्न समयमा विभिन्न सचिवहरूका बारेमा मुद्दा दायर भएको छ, सहसचिवको मात्रै हो र ती विषयहरू सम्बन्धित मन्त्रीका विषय रहन्छ। त्यसकारण फौजदारी न्याय प्रणाली अन्तर्गत पनि जो मान्छे बारेमा प्रश्न सिर्जना भएको छ त्यसैलाई जवाफदेही बनाएर लान सक्यौँ भने समस्या जहाँ हो त्यसैमा हामीले प्रहार गर्न सक्छौँ। त्यसकारण समस्या एकातिर छ अनि आरोप वा जिम्मेवारी चाहिँ अर्कोलाई लिनुपर्छ भन्ने भयो भने खास समस्या समाधान गर्नका लागि हामीले काम गर्न सक्दैनौँ। असल प्रणाली विकास गर्न लागौँ। प्रतिपक्षको उठाएको प्रश्न किन उठाइस् भनेर हामी प्रश्न गर्दैनौँ, तर सरकारले बोल्ने कुरा, उहाँले थुन्से गर्ने कुरा यो असंसदीय गैर राजनीतिक तरिका हो, यो उहाँहरूले सुधार गर्न पर्छ भन्ने हाम्रो आग्रह।
सुन्नु न, प्रधानमन्त्रीको विषय भन्दैन।
धन्यवाद, नमस्कार।